हामी यो बायोग्यास चाहिँ धेरैका बायोग्यासहरू बन्ने अनि 2-3 वर्षमा थन्किने गरेका छन्। त्यसको कारण र यसलाई निराकरण गर्न के गर्न सकिन्छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो गोबर ग्यासको चाहिँ एउटा सबभन्दा त्यो तपाईँहरूको होचो ठाउँ मानेर त्यो होचो ठाउँमा आएर तपाईँहरूको यो लेदो फाल्ने, पसिना फाल्ने ठाउँ बनाएको हुन्छ। यसमा यो गोबर ग्यासमा पनि पसिना जमिरहेको हुन्छ र अलि नजिक ल्याएर खिच्नु होला, यो हुन्छ र यसमा पसिना जम्दा, फोहोर जम्दा यो नफालिदिँदा चाहिँ ग्यास ब्लक हुने गर्छ। ल हेर्नुहोस्, यसरी यहाँसम्म ग्यास आएको छ, पसिना आएको छ यसरी। अब यो ब्लक थियो हाम्रो, यो भाँचिएर पनि गएको। तपाईँहरूको धेरैको समस्या यही हो। यसलाई चाहिँ तपाईँहरूले गरिदिनु भयो भने, यो सफा गरेर खोलेर सफा गरिदिनु भयो भने तपाईँहरूको धेरैको ग्यास चल्ने गर्छ। हेर्नुहोस्, आवाज सुन्नुभयो होला नि तपाईँहरूले। यसरी चाहिँ तपाईँहरूले यो सफा गरिदिनु भयो भने तपाईँहरूले आफ्नो नवीकरणीय ऊर्जा यत्तिकै खेर गइरहेको तपाईँहरूको हुन्छ। उता बिजुली बत्ती वा अर्को ग्यासमा दाउरामा तपाईँहरूको धेरै मेहनत खर्च हुन्छ, तर यहाँ चाहिँ यसलाई यसो सफा गरिदिँदाखेरि तपाईँहरूको ग्यास बल्न सक्छ। त्यो भएको कारणले यस्तो यो सफा गर्ने काममा कन्जुसाइ नगरिदिनु होला। अब गोबर ग्यास कम्पनीको मान्छे त्यो प्राविधिक आएन, पहिला बनाएर छोडिदिएको थियो, अहिले त आउँदै आएन, ग्यास यत्तिकै थन्क्यो यहाँ ठाउँ पनि यत्तिकै खेर गयो भन्ने कतिपयले चाहिँ गोबर ग्यास चाहिँ कतिपयको त टोइलेट युज गर्नुभएको र त्यही सेफ्टी ट्याङ्कीको काम गरिरहेको छ। कतिपयले चाहिँ फेरि गोबर ग्यास चाहिँ त्यो टोइलेटले पकाएको खाना हुन्न भन्ने जुन पुरानो मान्यताले गर्दा जोड्नु भएको छैन, अनि तपाईँहरूको ठाउँ पनि यत्तिकै खेर गएको हो र ग्यास पनि बाल्न पाउनु भएको छैन। यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई यो पसिना फालेर चाहिँ तपाईँले ग्यास चलाउन सक्नुहुन्छ। म अब तपाईँलाई उतापट्टि लगेर यो बिग्रेको ग्यास हाम्रो पनि मेरो कार्यव्यस्तताले गर्दा यो 8-10 दिनदेखि त यो बिग्रिरहेको थियो। अहिले चाहिँ म तपाईँहरूलाई यो बालेर यसरी बनाउन सकिन्छ भनेर तपाईँहरूलाई बनाउने तरिका सिकाउन र आफैले घरमा कोही मान्छे नखोजिकन आफैले बनाउन सक्नुहुने तरिका चाहिँ सिकाउनेछु। नमस्कार। अर्को तपाईँको यो गोबर ग्यास यो बुझिने ठाउँ भनेको यो पनि बुझिन सक्छ। यसलाई चाहिँ खोलेर हामी सिनको द्वारा यसलाई सफा गर्न सक्छौँ। यो पनि म तपाईँलाई अहिले देखाउँछु। यो सफा गरेर हामी यसलाई खोल्न सक्छौँ। यहाँ केही बुझिएको हुनसक्छ। हामी यसलाई चाहिँ खोलेर चाहिँ अहिले तपाईँहरूलाई यो सफा गरेर देखाउँछौँ एउटा सिनको द्वारा। यो पाइप पनि खोलेर यो पाइप पनि सफा गर्न मिल्छ। त्यसै गरी यो पनि सफा गर्न मिल्छ। यो खोलेर अनि तपाईँलाई अहिले म सकभर बालेरै देखाउने प्रयासमा रहनेछु र ल्याएको छु। यो बेन्डिङ तारले म यहाँ यसलाई सफा गर्छु। ल, यहाँबाट धुलो खसेको छ, यो धुलो। ल हेर्नुहोस्, यतिले गर्दा सामान्य, ल हेर्नुहोस्, यति सफा नगर्दाखेरि चाहिँ अहिलेसम्म आवाजै थिएन, अहिले चाहिँ आवाज र गन्ध आइसकेको छ। यतिले गर्दाखेरि चाहिँ यो रोकिएको थियो। अहिले चाहिँ ल हेर्नुहोस्, तपाईँहरूले सुन्नुभयो होला नि आवाज सुहारेको। ल हेर्नुहोस्, यसरी चाहिँ यो ग्यास आइसकेको छ। अब तपाईँहरूले, अब म तपाईँहरूलाई यो बालेरै देखाउने छु, हेर्नुहोस् है। यसरी नबलेको ग्यास चाहिँ म तपाईँहरूलाई बालेरै देखाउने छु। र बन्द एकछिन, यो पनि यहाँ पनि बन्द हो। अर्को चाहिँ ऊ हुने ठाउँ यो हो। यो पनि म तपाईँहरूलाई बालेर देखाउनेछु। एकछिन यसलाई पनि सफा गर्नुपर्ने रहेछ। म यसलाई तपाईँहरूलाई यो पनि लगेर बाहिर लगेर सफा गरेर खोलेर अनि सफा गरेर देखाउनेछु है। यहाँ मैले यो खोलिसकेँ, खोल्न मिल्छ। त्यसै गरी यहाँ यो पुवालबाट पनि उता देखेको छ, यो पुवाल पनि सफा भइसकेको छ। पुवालमा त्यस्तो केही फोहोर चाहिँ रहेनछ। यसरी यो पुवाल चाहिँ पुरै खुलेको छ। अब चाहिँ म तपाईँहरूलाई ग्यास भित्र लगेर यसलाई जोडेर ग्यास नै बालेर देखाउनेछु। ल ल ल, मैले तपाईँहरूलाई अब ग्यास ल हेर्नुहोस् है, बिग्रेर नबलेको ग्यास यसरी वार चाहिँ बलेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी ग्यास बलेको हेर्नुहोस् त, कति तपाईँहरूको अब हाम्रो पैसा खर्च कति भएको थियो, यति नगर्दाखेरि ग्यास थियो, अहिले यसरी ग्यास बलेको छ। यसरी तपाईँहरूको ग्यास पनि बिग्रेका छन् भने यो बनाउनु होला र बाल्नु होला। यहाँ अब जे पनि पाक्छ। ल हेर्नुहोस्, यत्रो ठुलो ग्यास, ल हेर्नुहोस्, अझै ठुलो हुन्छ यो। ल हेर्नुहोस्, यो रोकिएर बसेको ग्यास आज त झन् धेरै पाक्छ।
ल हस्, ल हेर्नुहोस्, अब हेर्नुहोस् त कत्रो ग्यास आएको छ। ल हेर्नुहोस्, अब हाम्रो यहाँ विभिन्न दालहरू जे पनि पाक्ने छ, यत्रो ग्यास छ, तर यो चाहिँ रोकिएर बिग्रिरहेको थियो। तपाईँहरूको पनि यस्तै भएको हुनसक्छ। त्यो भएको कारणले यसलाई बनाउनुहोस्, तपाईँहरूले आफै बनाउन सक्नुहुन्छ, कोही प्राविधिक त्यस्तो ल्याउनै पर्दैन। ल धन्यवाद, तपाईँहरूको यो जानकारीमूलक भिडियो हेरिदिनु भएको छ। यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सबै यस्ता यो बायोग्यास बनाउनु भएका सबै सम्पूर्णको घरमा यो पुर्याइदिनु होला र बिग्रेका ग्यासहरू बनाएर उपयोग गर्नुहोला। यो नवीकरणीय ऊर्जा हो। यसले तपाईँ हाम्रो वातावरणलाई नि स्वच्छ पार्छ र हाम्रो तपाईँहरूको हाम्रो ग्यासमा र बिजुलीको जुन राइस कुकरमा गएको र इलेक्ट्रोनिक ग्यासमा गएको, इलेक्ट्रोनिक चुल्हाहरूमा अनि राइस कुकरमा र हाम्रो ग्यास जुन चाहिँ हामीले बजारबाट सिलिन्डरमा किनेर ल्याउँछौँ, त्यो ग्यासमा भएको खर्च तपाईँ हाम्रो बचत हुनेछ। धन्यवाद।